अबको समय म कति पनि नरोकिकन विशेष गरी आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु हुने सम्पूर्ण आदरणीय ग्रेट लिडर सर, साथमा हाम्रो अग्रज वक्ता, हाम्रो मोटिभेटर पृथ्वी भुजेल सरप्रति पनि हार्दिक नमन अनि आभार व्यक्त गर्दै सहभागी सम्पूर्ण लिडर तथा सदस्य मित्रहरूलाई पुनः एकपटक स्वागत गर्दै गुड मर्निङ डिएक्सनको नाराबाट आजको यस कार्यक्रमलाई अर्थात् मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेँ। आशा छ पक्कै पनि तपाईँहरूले चाहिँ मलाई साथ दिनुहुनेछ र यो साथ अन्तिम समयसम्म रहनेछ र यो साथ मात्रै नभइकन तपाईँहरूले राम्रो कुरा सिक्नु पनि हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र जति नयाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई विशेष गरी गुड मर्निङ डिएक्सनको अर्थ अलिकति बुझ्नु नभइकन अनर्थ लाग्यो भनेदेखि कृपया हामी डिएक्सन प्रेमीहरू संसारको 187 प्लस राष्ट्रमा फैलिएका छौँ। त्यो भएकोले गर्दाखेरि त्यतिवटै देशका डिएक्सन प्रेमी मित्रहरूलाई चाहिँ एकले अर्कालाई सम्बोधन गर्नका लागि हामी गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई जति पनि नयाँ हुनुहुन्छ, पुराना हुनुहुन्छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै शुभ बिहानी, शुभ प्रभात, साथमा चाहिँ गुड मर्निङ डिएक्सनको नाराले सम्बोधन गर्दै अबको कार्यक्रमलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेँ। आजको विषयवस्तु छ सही तरिकाले गन्तव्यमा पुग्नका लागि बस ड्राइभरबाट केही कुरा सिकौँ भन्ने चाहिँ एउटा नारा छ। अर्थात् यो एउटा टपिक्सबाट चाहिँ म तपाईँहरूलाई केही कुरा चाहिँ सिकाउनका लागि उपस्थित भएको छु। हामी सबैजना व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि तल्लीन छौँ। अर्थात् हामी सबैजना व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट सफलताको शिखर चुम्नका लागि हामी तत्पर रहेर चाहिँ अघि बढ्ने कोसिस गरिरहेका छौँ भनेदेखि यो कोसिसलाई, यो हाम्रो आफ्नो चाहिँ कोसिसलाई चाहिँ चौतर्फिक रूपमा सफलताको शिखरसम्म पुर्याउनका लागि चाहिँ तपाईँ हामीलाई डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि बस ड्राइभरबाट चाहिँ हामीले के पाठ चाहिँ सिक्दो रहेछौँ त, अर्थात् के चिज चाहिँ हामीले पाउन सक्दो रहेछौँ त भन्ने कुरालाई चाहिँ यहाँलाई चाहिँ क्लियर रूपमा राख्ने तर्खरमा जुटेँ। तसर्थ यहाँहरू सम्पूर्णले मलाई पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने आशा पनि राखेँ। विशेष गरी एउटा ड्राइभरले अर्थात् बसको ड्राइभरले अर्थात् गाडीको ड्राइभरले आफ्नो गाडी कुदाउनुभन्दा अगाडि स्टार्ट गरिसकेपछि आफ्नो अगाडिको, आफ्नो कुर्सीभन्दा अगाडिको सिसालाई चाहिँ राम्रोसँगले सफा गरेको हुन्छ। यो सफा किन गरिन्छ त, अर्थात् ड्राइभरले आफूभन्दा अगाडिको सिसालाई किन सफा गर्छ त भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण छ आजको टपिक्समा। किनकि हामी प्रत्यक्ष रूपमा सफलताको शिखर चुम्न चाहन्छौँ भनेदेखि तपाईँको लागि महत्त्वपूर्ण छ यो टपिक्स, तर यसलाई व्यवस्था होइन, राम्रोसँगले बुझ्ने कोसिस गरौँ। एउटा ड्राइभरले गाडी कुदाउनुभन्दा पहिले आफ्नो अगाडिको सिसालाई राम्रोसँगले सफा गर्छ। यो किन सफा गर्छ भनेदेखि किनकि आफूलाई राम्रो गन्तव्य अर्थात् आफ्नो गन्तव्यसम्म पुग्न पुर्याउनका लागि बाटो सफा तरिकाले देखियोस्, बीच बाटोमा कुनै पनि किसिमको अवरोधहरू चाहिँ नआओस् भन्नका खातिर ड्राइभरले चाहिँ आफूभन्दा अगाडिको सिसालाई चाहिँ राम्रोसँगले सफा गरेको हुन्छ, ताकि बीच बाटोमा ती आफूभन्दा अगाडिको सिसा बाधक नबनोस्। हरेक व्यक्तिलाई अघि बढ्न चाहन्छौँ हामी। यदि अघि बढ्दै जाँदाखेरि तपाईँ र मेरो आफ्नो आँखाले क्लियर रूपमा देख्न सकेनौँ भनेदेखि हामी अल्मलिन्छौँ। त्यस्तै ड्राइभरले पनि ती अल्मलाइबाट चाहिँ बच्नका निमित्त र आफूलाई सही तरिकाले गन्तव्यमा पुग्नका लागि साथ र सपोर्ट पाउनका निमित्त आफूभन्दा अगाडिको ग्लासलाई अर्थात् सिसालाई चाहिँ अगाडि नै सफा गर्छ। यो चिजलाई हामीले राम्रोसँगले बुझौँ। साथमा त्यसैले आफू सही गन्तव्यमा पुग्नको लागि सही र सफा योजना हुन जरुरी छ। मान्छे हरेक किसिमको एउटा योजना अर्थात् भिजन बनाउँछौँ हामी गन्तव्यमा पुग्नका लागि। हामी प्रत्येकको आफ्नो आफ्नो योजनाहरू हुन्छ, तर कतिपय व्यक्तिहरू चाहिँ ती योजना विहीन तरिकाले चाहिँ अपारदर्शी तरिकाले चाहिँ चल्ने भएकोले गर्दाखेरि कुनै पनि कुराहरूमा चाहिँ पारदर्शिता नहुनाले गर्दाखेरि आफ्नो मिसन भिजनहरू क्लियर सफा तरिकाले चाहिँ नबनाउनाले गर्दाखेरि दुर्घटनामा पर्ने गर्छ। जसरी एउटा ड्राइभरले आफ्नो अगाडिको सिसालाई राम्रोसँगले सफा तरिकाले क्लिन गर्छ र सफाइको योजना ल्याउँछ भने त्यही तरिकाले तपाईँ र मेरो आफ्नो गन्तव्यसम्म पुग्ने एउटा मिसन भिजन, एउटा टार्गेट हुन्छ नि, त्यो टार्गेटलाई हामीले सही तरिकाले चाहिँ आफ्नो सफा तरिकाले आफ्नो योजना बनाएका छौँ भनेदेखि त्यो योजनालाई कार्यान्वयन गर्नका लागि तपाईँ र मलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। होइन, हामी अपारदर्शी छौँ, अर्थात् ती हाम्रो आफ्नो मिसन भिजनहरू गन्तव्यसम्म पुग्ने एउटा यात्राहरू अर्थात् सही गन्तव्य चाहिँ टार्गेट लाएर त त्यो चिजहरू चाहिँ सफा छैन भनेदेखि हामी डिएक्सन कम्पनीका मेम्बरमै अडिग बसेर बस्न सक्छौँ, अड्किन्छौँ। अर्थात् धेरै लामो समय माथि पुग्यो भने स्टार एजेन्टसम्म पुग्छ, त्यसपछि अनि थचक्क थुम्चेर खुप्चेर बस्नुपर्ने स्थिति आउँछ, किनकि आफ्नो योजना सही छैन, सफा छैन। म कहाँ पुग्दैछु, कहाँ जाँदैछु भन्ने कुरा सही तरिकाले आफूलाई नै थाहा नभइसकेपछि भनेको गाडी हातमा छ, चाबी पनि हातमा छ, स्टेरिङ पनि पक्रेको छ, स्टार्ट पनि गरेको छ, तर आफ्नो गन्तव्य चाहिँ सही नभइसकेपछि, सफा नभइसकेपछि हामी अघि बढ्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि पारदर्शी हिसाबमा अघि बढ्नका लागि हामी सबैलाई आफ्नो गन्तव्य सफा हुन जरुरी छ, किनकि जब ड्राइभरले आफ्नो अगाडिको बाटो सफा देख्छ तब अघि बढ्ने हिम्मत गर्छ। हामीलाई पनि डिएक्सन कम्पनीका सिस्टमबाट त्यो ठाउँमा पुग्नका लागि, चाहे तपाईँको एउटा गन्तव्य स्टार डायमन्ड किन नहोस्, चाहे तपाईँको एउटा गन्तव्य कम्पनीको अन्तिम पद सिए किन नहोस्, क्राउन एम्बेसडर किन नहोस्, त्योसम्मको यात्रा तयार गर्नका लागि बीच बाटोमा भइपरि आउने समस्याहरू छ जति पनि, ती समस्याहरूबाट मुक्त हुनका खातिर तपाईँ र मेरो आफ्नो योजना सफा हुनुपर्छ र पारदर्शी हुनुपर्छ। जति हामीले आफ्नो योजनालाई सफा बनाउँछौँ, टार्गेटलाई सफा बनाउँछौँ, पारदर्शी हिसाबले आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्ने सोच बनाउँछौँ भनेदेखि हामीलाई गाडी स्टार्ट गरेर अघि बढ्नका लागि मद्दत पुग्छ र एउटा टार्गेट बनाउँछ। 6 महिनामा स्टार डायमन्ड बन्ने कि एक वर्षमा स्टार डायमन्ड बन्ने कि एक वर्षभित्रमा चाहिँ डबल डायमन्ड त्रिपल डायमन्ड नै बन्ने कि 2-4 वर्षभित्रमा क्राउन एम्बेसडरै बन्ने कि के बन्ने त? आफ्नो योजना सबैभन्दा पहिले आफ्नो मस्तिष्कबाट, आफ्नो दिमागबाट, आफ्नो सोचाइको किताबबाट र आफ्नो दिलको धड्कनबाट सफा तरिकाले चाहिँ पारदर्शी तरिकाले चाहिँ योजना बनाएर चल्न सक्यो भनेदेखि त्यो योजना कार्यान्वयन हुन्छ। नत्र भनेदेखि हामी बिचमा दुर्घटनामा पर्छौँ, या त त्यो गाडी बिग्रेर हामी बनाउनै नसक्ने कन्डिसनमा पुग्छौँ, या त हामी त्यो आफ्नो बाटो सफा तरिकाले नदेख्नाले गर्दाखेरि बिचमै रोकिएर बस्नुपर्ने स्थितिहरू आउँछ भने त्यो चिजहरूबाट वञ्चित हुनका लागि हाम्रो योजना सफा गर्ने। तसर्थ आफ्नो योजना सही छ भने लक्ष्य प्राप्तिको यात्रामा निस्कन सहज र हिम्मत आउँछ। यो कदम वाइजको कुराहरू सबै एकैचोटि सानो अगाडि हेर्न बित्तिकै हामीले यहाँ नेपालबाट साउदी अरब हेर्न सकिन्न, साउदी अरबबाट नेपाल देख्न सकिन्न, तर क्रमिक रूपमा बिस्तारै एक पाइला दुई पाइला एक पाइला दुई पाइला एक पाइला दुई पाइला हिँड्दै गइसकेपछि भनेको हाम्रो अगाडिको बाटोहरू खुल्दै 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 जान्छ, पछाडिका ती डिस्टर्ब गर्ने चिजहरू भनेको अटोमेटिकली रोकिँदै जान्छ, साइड लाग्दै जान्छ, हामी सही तरिकाले गन्तव्यमा पुग्छौँ। त्यो भएकोले गर्दाखेरि यदि हिम्मत जगाउने विचार छ र सही तरिकाले गन्तव्यमा पुग्ने आफ्नो योजना छ भनेदेखि तपाईँले गन्तव्यसम्मको यात्रालाई चाहिँ देख्नको लागि क्लियर एउटा भिजन बनाउन जरुरी छ। अगाडिको ड्राइभरले अगाडिको ग्लासको सिसा जुन रूपले चाहिँ क्लिन गरेको छ, सफा गरेको छ, त्यही रूपले तपाईँ र मैले पनि आफ्नो योजना अर्थात् आफ्नो गन्तव्यसम्म पुग्नको लागि बीचमा रहेका ती योजनाहरूलाई चाहिँ पारदर्शी र क्लियर तरिकाले आफ्नो भिजन बनाउनु अनिवार्य रूपमा जरुरी छ। यदि हामी त्यो किसिमले चल्न सकेनौँ भनेदेखि व्यर्थ रहन्छ हाम्रो मेहनत, व्यर्थ रहन्छ हाम्रो दौडधुप, अर्थात् हाम्रो योजनाहरू सफल बनाउन सकिन्न। त्यो भएर पनि प्रत्यक्ष रूपमा सफलताको शिखर चुम्न चाहन्छौँ भनेदेखि हामीलाई हाम्रो गन्तव्यसम्म पुग्ने बाटोलाई सफा बनाउन जरुरी छ। मित्रहरू, कुनै पनि बसको अगाडि त्यो बसको गन्तव्य कहाँसम्म हो स्पष्टसँगले लेखिएको हुन्छ। हामी प्रत्येक बसको अगाडि लेखेकै देख्छौँ कि जस्तो कि म काठमाडौँ छु, काठमाडौँ मेरो घर धनकुटा हो, धनकुटा जाने बसमा चाहिँ अगाडिपट्टि नै लेखेको हुन्छ कि काठमाडौँदेखि धनकुटासम्मको भनेर अगाडि राम्रोसँगले लेखेको हुन्छ। त्यो लेखाइलाई हेरेर मान्छे त्यो बसमा चाहिँ यात्रा गर्न रुचाउँछ। यदि त्यो बसमा चाहिँ त्यो गन्तव्य नै लेखेको छैन भनेदेखि कहाँ जाने कहाँ जाने, मान्छे कसरी त्यो बसमा चाहिँ चढ्छ त? त्यस्तै तपाईँ र मेरो यात्रा पनि कहाँसम्मको हो त, कहाँसम्म पुग्ने हो त, त्यो अगाडि नै हामीले चाहिँ खाका कोरिसक्नु पर्ने हुन्छ योजनाको माध्यमबाट। तपाईँ र मैले कति समयमा चाहिँ त्यो ठाउँ चाहिँ एचिभ गर्ने, अर्थात् यहाँ काठमाडौँबाट धनकुटा पुग्नको लागि कति समय कति घन्टा लाग्छ भन्ने कुरा हामीलाई अगाडि नै थाहा हुन्छ र यति घन्टामा चाहिँ त्यहाँ पुगिन्छ है भनेर आफ्नो योजना बनाइन्छ। त्यही रूपले डिएक्सन कम्पनीका सिस्टमबाट पनि सिस्टमेटिक तरिकाले अघि बढ्नको लागि भनेको चाहिँ हामीलाई समय योजनाको साथसाथमा गन्तव्य एचिभ गर्ने ठाउँ कुन ठाउँसम्म पुग्ने हो त्यो अगाडि नै हामीले खाका कोर्न जरुरी छ। यदि हामीले कोरेनौँ भनेदेखि त्यो लोकेसनै नलेखेको बसमा चाहिँ कोही व्यक्तिले पनि यात्रा गर्न चाहन्न। त्यो भएकोले गर्दाखेरि तपाईँ सही तरिकाले आफ्नो बसलाई यात्रा अर्थात् यात्री राखेर चाहिँ सहयात्री तरिकाले चाहिँ आफ्नो गन्तव्यसम्म पुग्ने योजनामा हुनुहुन्छ भनेदेखि अगाडि नै क्लियर रूपमा चाहिँ तपाईँले आफ्नो योजना अर्थात् गन्तव्य कहाँसम्म पुग्ने हो त्यो चिज क्लियर रूपमा लेख्नु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै हामी पनि कहाँसम्म पुग्ने त्यो गन्तव्य अगाडि नै तयार गरेर चाहिँ हामी योजनामा लाग्नुपर्छ। मैले अघि नै भने नि, ड्राइभरले अगाडिको सिसा किन क्लिन गर्छ त भन्दा हामीलाई डिस्टर्ब नगरोस्, बिचमा कुनै पनि बाटो हेर्नका निमित्त हामीलाई चाहिँ त्यो गन्तव्यसम्म यात्रामा निस्किँदै गर्दाखेरि कुनै पनि चिजले चाहिँ आफ्नो आँखा अगाडि डिस्टर्ब नगरोस् भन्नका खातिर ड्राइभरले चाहिँ अगाडिको सिसालाई क्लिन गर्छ। त्यस्तै हामी गन्तव्य एउटा तयार गरेर कति समयमा त्यो गन्तव्यमा पुग्ने या कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ अगाडि नै तयार गर्नुपर्ने हुन्छ। हामी फेल के कारणले हुन्छौँ भनेदेखि यिनै चिजहरूमा चाहिँ पारदर्शी नहुनाले गर्दा। तपाईँ स्टार डायमन्ड बन्दाखेरि डिएक्सन कम्पनीका सिस्टमले स्टार डायमन्ड बन्दाखेरि तपाईँ पुस्तौनी पेन्सन प्लानमा पाइला टेक्न सक्नुहुन्छ। अब भन्नुहोस्, तपाईँ त्यो पेन्सनवाला बन्नका निमित्त अर्थात् डिएक्सन कम्पनीका स्टार डायमन्ड पद एचिभ गर्नका निमित्त तपाईँले कति समय लाउने, कति महिनामा त्यो समय त्यो चाहिँ पदलाई एचिभ गर्ने, अर्थात् कति दिनमा चाहिँ तपाईँले चाहिँ तीन पुस्तै पेन्सनवाला बन्ने भन्ने सवालका कुरा चाहिँ तपाईँको दिमागले अगाडि नै क्लिक गरेर खाका कोरिसकेको हुनुपर्छ। अनि मात्रै बाटो सफा हुँदै जान्छ अटोमेटिकली। यदि होइन, हामी अन्धाधुन्द हिँडिरहेका छौँ, एक दिन पुगेला नि त भनेर चाहिँ बिना योजनाको लक्ष्य तयार गरेर हिँडेका छौँ भनेदेखि मित्रहरू, स्टार एजेन्टभन्दा माथि मरिगए उक्लिन सकिन्न। यदि तपाईँ स्टार डायमन्ड बन्न चाहनुहुन्छ भनेदेखि चाहिँ सिसालाई क्लिन गरेर आफ्नो मिसन भिजनलाई चाहिँ गन्तव्य कहाँसम्मको हो त्यो गन्तव्यसम्म पुग्नको लागि तपाईँले एउटा समय अवधि तोक्नु अनिवार्य रूपमा जरुरी छ। अनि मात्रै तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। र सानो गाडीहरू जहाँ पाए त्यहीँ रोकिन्छ, तर ठुलो ठुलो बसहरू चाहिँ आफ्नो गन्तव्यसम्म पुग्नको लागि चाहिँ ननस्टप हुइकिरहेको हुन्छ क्या। यो कति राम्रो इक्जाम्पल छ नि। एउटा सानो गाडी चाहिँ सानो गाडीमा यात्रा गर्ने मान्छेहरू चाहिँ एउटा रमाइलो राम्रो ठाउँ भयो भने ओहो ल यहाँ रमाइलो रहेछ भनेर घ्याचेकै रोकेर अनि रमाइलो गर्न थाल्छ। मिठो पाक्ने होटल छ भनेदेखि ओहो यहाँ मिठो पाक्ने रहेछ भने यहीँ घचक्कै रोकेर चाहिँ मिठो मसिनो खान थाल्छ। तर ठुलो गाडीहरू चाहिँ के छ भनेदेखि इक्जाम्पल काठमाडौँबाट काकरभित्ताको एउटा उसको गन्तव्य छ भनेदेखि त्यो काकरभित्ता कति घन्टासम्ममा पुग्नु पर्ने हो उसले ननस्टप रूपमा चाहिँ गाडीलाई चाहिँ हाँकेर त्यो ठाउँसम्म पुर्याउँछ त्यो ड्राइभरले, त्यो बस ड्राइभरले। त्यस्तै हाम्रो आफ्नो योजनाहरू पनि सानो गाडीको जस्तो होइन। त्यसैले अब आफ्नो गन्तव्यमा पुग्नको लागि ठुल्ठुलो सपना र योजनाहरू बनाएर चाहिँ हामी क्रियाशील तरिकाले चाहिँ अघि बढ्न जरुरी छ। जब हामी यो तरिकाले आफ्नो योजनालाई ठुलो बनाएर, आफ्नो लक्ष्यलाई ठुलो बनाएर, आफ्नो सपनालाई ठुलो बनाएर हिँड्न सक्दैनौँ भनेदेखि हामी त्यो चिज त्यो गन्तव्यसम्म कहिले पनि पुग्न सक्दैनौँ। न समयमा पुग्छौँ न त हामी त्यहाँनिर पुग्नै सक्छौँ र त्यो समयमा पाएको फल हाम्रो आफ्नो जीवनले न त चाख्नै पाउँछ। त्यो भएकोले गर्दा हामी आफ्नो सपनालाई चाहिँ ठुलो बनाउनका निमित्त र हाम्रो आफ्नो चाहनाहरूलाई परिपूर्ति गर्नका निमित्त ठुलो बसको ड्राइभर अर्थात् बसले आफ्नो गन्तव्यलाई चाहिँ तयार गरेर ननस्टप जुन रूपले हिँड्छ त्यही रूपले हामीले पनि आफ्नो सिस्टमहरूलाई अघि बढाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णले आफ्नो योजनालाई सानो एउटा बच्चा गाडी होइन, ननस्टप हुइकिने बसको यात्रामा चाहिँ कुद्ने बानीको चाहिँ विकास गरौँ, जसले गर्दाखेरि हामीलाई सही टाइममा गन्तव्यमा पुर्याउँछ, सही तरिकाले गन्तव्यमा पुर्याउँछ। यदि तपाईँ गन्तव्यविहीन यात्रा गर्दै हुनुहुन्छ भने भन्नु केही पनि छैन, होइन आफ्नो गन्तव्य सही तरिकाले छनौट गरेर चाहिँ गन्तव्यसम्म पुग्ने योजना बनाउनु भएको छ भनेदेखि तपाईँको लागि ठुलो योजनाले सबैभन्दा महत्त्वपूर्ण तरिकाले भूमिका निर्वाह गर्छ। मित्रहरू, एउटा बसले त आफ्नो गन्तव्य अगाडि नै लेखेर यात्रा गर्छ भने तपाईँ र म अर्थात् हामी सारा त आफ्नो जिन्दगीको यात्रामा निस्केका छौँ।
तपाईँ र मेरो आफ्नो जिन्दगीसँग महत्त्वपूर्ण तरिकाले खेलिरहेका छौँ। तपाईँ आफ्नो हाम्रो आफ्नो जिन्दगीको यात्रामा निस्केका छौँ। र मित्रहरू, हामी यो तरिकाले चाहिँ आफ्नो टार्गेटमा हिँडेका छौँ कि एउटा बसले, सामान्य कुद्ने बसले त आफ्नो लक्ष्य, आफ्नो गन्तव्य अगाडि नै बोर्डको आफ्नो चाहिँ ड्राइभरभन्दा अगाडि नै लेखेर हिँडेको हुन्छ भनेदेखि तपाईँ र म त के भने आफ्नो जिन्दगीको यात्रामा निस्केका छौँ, सारा जीवनको यात्रामा निस्केका छौँ भनेदेखि तपाईँ र मेरो गन्तव्य सही हुनुपर्छ कि पर्दैन? अगाडि योजना बनाएर हिँड्नुपर्छ कि पर्दैन? तपाईँलाई यो योजनालाई पुरा गर्नका लागि तपाईँ र मेरो आफ्नो इमान्दारिता अर्थात् ती योजनालाई कार्यान्वयन गरेर सही ठाउँमा पुग्नका लागि तपाईँ र मेरो आफ्नो चाहना र गन्तव्य अगाडि नै तयार गर्नुपर्छ कि पर्दैन? एकपटक सोच्नुहोस्। यो बसको यात्रा अर्थात् बसको ड्राइभरबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, जुन चिजलाई चाहिँ हामीले मध्यनजर गरेर आफ्नो योजना र गन्तव्य अगाडि नै लेखेर निस्किने बानी गरौँ। तसर्थ मित्रहरू, आफ्नो लक्ष्य र गन्तव्य अगाडि नै सफा रूपमा लेखेर हिँड्ने बानीको विकास गरौँ। हामी एउटा डिएक्सन कम्पनी 3 वर्षसम्म स्टार एजेन्टमा मान्छे किन झुन्डिन्छ थाहा छ तपाईँहरूलाई? 3 वर्षसम्म डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ भएर स्टार एजेन्टको पतै पक्रेर चाहिँ झुन्डिराख्नुको कारण के हो? आफ्नो गन्तव्य नै छैन, कहाँसम्म पुग्ने हो, कहिले पुग्ने हो, त्यो कुनै पनि निश्चित एउटा टार्गेटै छैन भनेदेखि, समय अवधि नै उसलाई फिक्स छैन भनेदेखि त्यो स्टार एजेन्टै पक्रेर झुन्डी बस्ने हो। होइन, म डिएक्सन कम्पनीका सिस्टमबाट स्टार डायमन्ड बनेर पुस्तौनी पेन्सन प्लानमा मैले नाम यति महिनाभित्र लेखाउनु पर्छ, या म आफू मरेर गएँ भने पनि मान्छेको जिन्दगीको भरोसा छैन। त्यो भएकोले गर्दाखेरि अलिकति हतार गरौँ मित्रहरू, अलिक हतार गरौँ, हतार गर्ने बानीको विकास गरौँ। जब हामी हतार गर्ने बानीको विकास हामीले गर्न सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ, किनकि मान्छेको भरोसा छैन। भरै पनि मर्न सकिन्छ, भोलि पनि मर्न सकिन्छ, पर्सि पनि मर्न सकिन्छ। तर मर्नुभन्दा अगाडि डिएक्सन कम्पनीले एउटा यस्तो सिस्टम दिएको छ जुन कि आफू मरेर गए तापनि आफ्नो आय आर्जनको बाटो या हामीसँग आउने आय आर्जनहरू चाहिँ आफ्नो सन्ततिलाई छोडेर हामी जान सक्ने खालको सिस्टम र पद्धति डिएक्सन कम्पनीमा छ भनेदेखि त्यसलाई एचिभ गर्नका लागि तपाईँ र मैले अलिकति हतार गरौँ, अलिकति हतार तरिकाले हिँडौँ, तर सिस्टम दिएको छ त्यो सिस्टमलाई टेकेर हिँडौँ। अलिक माथि पुग्यो भने आफूले टेकेको धरातल जमिनलाई बिर्सने कोसिस कहिले पनि नगरौँ। तसर्थ हामी आफ्नो योजनालाई पुरा गर्नका निमित्त अघि बढ्ने कोसिस गरौँ, जुन कोसिसले गर्दा तपाईँलाई सफलताको शिखर चुमाउँछ, जुन कोसिसले गर्दाखेरि तपाईँलाई डिएक्सन कम्पनीका सिस्टमबाट पेन्सनवाला बन्नका लागि मद्दत पुर्याउँछ। यदि हामीले गन्तव्य तयार गरेर हिँड्न सकेनौँ भनेदेखि स्टार एजेन्टको झोला पक्ड्यो बस्यो, बस यतिमै सीमित हुनु बाहेक अरू केही पनि हुँदैन। तसर्थ यहाँभन्दा अलिकति फुड्कुलोलाई चाहिँ अघि बढाउने चाहना हामीमा छ भनेदेखि चाहिँ तपाईँ र मेरो लागि यो बसको यात्राले पक्कै पनि सहजताको भूमिका र राम्रो ज्ञान दिनेछ। त्यसैले आफ्नो लक्ष्य र गन्तव्य सही र सफा छ भनेदेखि त्यसको साथमा सही शिक्षक र सिकाइ पर्यो भने जीवन सुखमय अनि सफल बन्नेछ। मान्छे आफ्नो लक्ष्य र गन्तव्य सही छ, हिँडिरहेको छ, तर उसलाई गाइड गर्ने, उसलाई राम्रो शिक्षा दिने मान्छे, उसलाई सपोर्ट गर्ने मान्छे गलत छ भनेदेखि, जस्तो आफ्नो लक्ष्य स्टार डायमन्डको छ अर्थात् क्राउन एम्बेसडरको लक्ष्य छ, तर उसको सङ्गत, साथी सङ्गत, उसको शिक्षक चाहिँ जड्या पर्यो भनेदेखि क्राउन एम्बेसडर खल्लीबल्ली आज खायो आजै लाग्ने चिज भनेर चिरिप्प कोदोको जुस लाएर तिरिमिरी झैँ भएर हिँड्न सक्ने खालको क्षमताको विकास हुन थाल्छ। अनि कताको पुस्तौनी, कताको क्राउन एम्बेसडर, कताको स्टार डायमन्ड, केही न केही बीच बाटोमा छताछुल्ला हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी सम्पूर्णलाई चाहिँ यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर आफूले टार्गेट गरेको आफ्नो योजनालाई परिपूर्ति गरेर चाहिँ सही तरिकाले गन्तव्यमा पुग्नका लागि तपाईँ र मेरो सही मोनिटर अर्थात् लिडर अर्थात् शिक्षक, जो व्यक्तिबाट तपाईँले सिक्दै हुनुहुन्छ त्यो व्यक्ति चाहिँ नम्बर 1 व्यक्तिको सङ्गत गर्नुहोस्, नम्बर 1 व्यक्तिको शिक्षा लिनुहोस् र नम्बर 1 व्यक्तिले चाहिँ दिएको मिसन भिजनलाई चाहिँ फलो गरेर अघि बढ्न सक्नुभयो भनेदेखि तपाईँको जीवन सुखमय रहन्छ। होइन भनेदेखि हामी बीच बाटोमा अलमल्ल पर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि आफ्नो मोनिटर अर्थात् आफ्नो लिडर, जो व्यक्तिले तपाईँलाई सही तरिकाले चाहिँ गन्तव्यसम्म पुग्नको लागि एउटा यात्रामा सपोर्ट गर्छ, सहयोग गर्छ, यहाँ खाल्टो छ त्यहाँ जम्प गर्नुपर्छ, अर्थात् यहाँ डाँडो छ बिस्तारै उक्लनु पर्छ, यहाँ भिड छ संयम बन्नुपर्छ भन्ने किसिमको चाहिँ सुझाव सल्लाहको साथमा अघि बढाउने व्यक्ति तपाईँको शिक्षक तपाईँको साथमा छ भनेदेखि तपाईँले टार्गेट लगाएको समयमा त्यो चिज त्यो केन्द्रमा पुग्न सक्नुहुन्छ। यदि होइन, गलत व्यक्ति गलत सङ्गतमा पर्नुभयो भने तपाईँले जिन्दगीमा आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्न। अन्तिममा गएर सुखको ठाउँमा दुःखमय जिन्दगी जिउनु बाहेक अरू केही पनि हुँदैन। त्यो भएर डिएक्सन कम्पनी एउटा यस्तो प्लेटफर्म छ नि मित्रहरू, जसले चाहिँ एउटा अनपढ व्यक्तिलाई पनि पेन्सनवाला बनाउँछ। एउटा चाहिँ गरिबीको रेखा मुनि बसेका व्यक्ति र चाहना छ पैसावाला बन्नको लागि र अवसरबाट वञ्चित बनिरहेका व्यक्ति छ भने पनि ती व्यक्तिलाई पनि अमिर धनी धनाढ्य बनाउनका लागि डिएक्सन कम्पनीले आफ्नो मल्टिलेभल सिस्टम दिएको छ। एउटा नर्मल सर्वसाधारण व्यक्ति पनि मरेर जाँदाखेरि लास बनेर जान्छौँ भनेदेखि हामीले यस धरतीमा आफ्नो आफन्तलाई पीडा बाहेक केही पनि छोड्न सक्दैनौँ। तर डिएक्सन कम्पनीका सिस्टमबाट यदि स्टार डायमन्डको पद एचिभ गरेर मरिएको छ भनेदेखि आफ्नो परिवारलाई स्टार डायमन्डको पद साथमा स्टार डायमन्ड पछि आउने जति पनि सेवा सुविधाहरू चाहिँ उनीहरूलाई आफ्नो परिवारलाई हस्तान्तरण गरेर मरेर जाने सिस्टम र पद्धतिहरू छ। त्यो भएर पनि आफ्नो लक्ष्यप्रति समर्पित रहनुहोस्, आफ्नो गन्तव्य प्रति चाहिँ एकदम निश्चित समय अवधि तोकेर चाहिँ आफ्नो यात्रामा निस्किने कोसिस गर्नुहोस् भनेर हामीले दैनिक रूपमा आह्वान गरिरहेका छौँ। तसर्थ जहिले पनि आफ्नो लक्ष्य र योजनालाई सही र सफा बनाउने कोसिस गरौँ, साथमा त्यसलाई पुरा गर्नका लागि आफू अघि बढ्ने हिम्मत गरौँ, जसको परिणाम सफलता बनेर आउनेछ। धेरैजना व्यक्तिहरू चाहिँ सही गाइडलाइन पाउँदा पाउँदै पनि डिएक्सन कम्पनीका सिस्टमले यहाँसम्म पुगिन्छ है भनेर आफ्नो मोनिटर शिक्षकले आफ्नो गुरुले भन्दा भन्दै पनि कानमा ठेडी लगाएर बस्ने चलनहरू प्रत्यक्ष मात्रामा मान्छेहरूको छ। यदि त्यो समयमा अर्थात् त्यो कानमा ठेडी लगाएर चाहिँ बस्नुभएको छ भनेदेखि तपाईँलाई सही तरिकाले गन्तव्यमा पुग्नका लागि तपाईँको मोनिटरै थाक्छ। तपाईँ त थाक्नुभयो थाक्नुभयो, तपाईँलाई राम्रो शिक्षा दिने व्यक्ति नै थाकिसकेपछि भनेको तपाईँले सही तरिकाले आफ्नो गन्तव्यमा पुग्नका निमित्त तपाईँलाई ती त्यस्ता खालका भूमिका अर्थात् ती त्यस्ता खालका मद्दत मिल्नेवाला छैन। त्यो भएकोले गर्दाखेरि पनि यदि तपाईँ सही गाइडलाइन पाउँदै हुनुहुन्छ, सही शिक्षक पाउँदै हुनुहुन्छ, तपाईँले सही अभिभावक पाउँदै हुनुहुन्छ भने मौकामै हो, चौका दाउ हानेर चाहिँ हिरा फोर्नु पर्ने समय भनेको चाहिँ मौका आउँदै हो। तपाईँलाई सही शिक्षक छ, सही गुरु छ, सही मोनिटर छ, सही लिडर छ, साथमा सही तरिकाले तपाईँलाई मिसन भिजनमा अगाडि बढाउने व्यक्ति तपाईँको हातमा छ, साथमा साथ काँधमा काँध दिएर चाहिँ अघि बढाउने खालको सोच बोकेर अघि बढाउने लिडर तपाईँको साथमा हुँदाखेरि नै हिरा फोर्नुहोस्। यदि तपाईँलाई जुन लिडरले तपाईँको साथ छोडिदिन्छ अनि त्यतिखेर तपाईँ दङ्ग पर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो आत्मबल बढाउनुहोस्, हिम्मत बढाउनुहोस्, जसको सही परिणाम पाउनका निमित्त तपाईँले स्टार डायमन्डको पद एचिभ गर्ने योजना बनाएर चाहिँ आफ्नो टार्गेटलाई अघि बढाउने कोसिस गर्नुहोस्, जसले गर्दा तपाईँलाई चाहिँ सफलताको शिखर चुम्नका लागि मद्दत पुर्याउँछ। त्यसैले आफ्नो जिन्दगीको यात्रा आरामदायी र सुखमय बनाउने कोसिस गर्नुहोस्। तसर्थ हजुरहरू सम्पूर्णलाई आफ्नो आफ्नो जिन्दगीको यात्रामा हार्दिक हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्भवतः यो प्रेजेन्टेसनबाट तपाईँहरूले के कस्ता कुराहरू बुझ्नुभयो, के कस्ता हिम्मतहरू जगाउनु भयो, त्यो मलाई थाहा छैन। मैले एउटा सत् मार्ग देखाउने काम मेरो आफ्नो जिम्मेवारिता पालन गरेँ र पुरा गरेँ। आशा छ पक्कै पनि तपाईँहरूले पनि यो प्रेजेन्टेसन मार्फत अर्थात् बस ड्राइभरको कथा र कहानीबाट चाहिँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने र गन्तव्यमा पुग्ने चाहिँ एउटा टार्गेट पक्कै पनि तपाईँहरूले चाहिँ लिनुभयो होला, साथमा हिम्मत जगाउनु भयो होला भन्ने आशा र अपेक्षा पनि राखेको छु। र सोही आशा र अपेक्षाको साथसाथमा तपाईँहरूले पक्कै पनि आफ्नो गन्तव्यसम्म पुग्नको लागि बिच बिचमा ब्रेक लगाइराख्ने सानो गाडीको यात्रा पक्कै पनि गर्नुहुन्न, सानो गाडी पक्कै पनि चलाउनुहुन्न। आफ्नो ठुलो ठुलो सपना र योजनाहरूलाई चाहिँ एउटा परिपूर्ति गर्नका लागि र सही टाइममा गन्तव्यसम्म पुग्ने योजना बनाउनका लागि पक्कै पनि ठुलो मिसन भिजन लिएर आफ्नो गन्तव्य, आफ्नो लक्ष्यसम्म पुग्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र तपाईँले जे जति कुराहरू सिक्नुभयो अलिकति गहन तरिकाले बुझ्ने कोसिस गर्नुहोस्, साथमा चाहिँ व्यावहारिक बनेर चाहिँ अघि बढ्ने खालको सोच तपाईँहरूमा रह्यो भनेदेखि पक्कै पनि तपाईँहरू एक दिन सफलताको शिखरमा पुगेर चिसो अनि आनन्दको सास फेर्दै चिसो हावा र मौसममा रमाउनु हुनेछ। नत्र अझै पनि अल्मलेर बस्दै हुनुहुन्छ भनेदेखि त्यही अरबको 40-50 डिग्रीको तातो घाममा चाहिँ पसिना निधारको छाला खुइलिने गरी पसिना पुछ्दै बस्नुपर्ने समय आउँछ। सारा उमेर जान्छ, समय जान्छ, बल जान्छ, तागत जान्छ, बुद्धि विवेक जान्छ, सम्पूर्ण चिज चाहिँ त्यो अरबमा लिलाम बनाउनु बाहेक अरू केही पनि हुँदैन। तसर्थ त्यहाँबाट मुक्त बनेर म पनि एउटा सफल व्यक्ति है भन्ने खालको चाहिँ चाहना अर्थात् त्यो दर्जासम्म चाहिँ पुग्ने खालको योजना तपाईँमा छ भनेदेखि आजको मितिबाट सानो मछेडको टाउको अर्थात् झिँगाको टाउको सोच बनाएर नबस्नुहोस्, अलिकति बृहत रूपमा योजना बनाउनुहोस् र अघि बढेर जाने खालको सोचहरू बनाएर तपाईँहरू सम्पूर्णको पाइला अघि बढोस् भन्दै मेरो आफ्नो प्रेजेन्टेसन चाहिँ यतिमै अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु। अन्तिमसम्म बस्नुभयो, सुन्नुभयो, साथमा केही कुराहरू बुझ्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथमा यी बुझेका कुराहरू तपाईँले चाहिँ मनमा नराख्नुहोस्, मस्तिष्कमा छिराउनुहोस्, मस्तिष्कबाट मुटुको प्रत्येक सेकेन्डको मुटुको धड्कनबाट प्रवाह हुने रगत रगतमा पुर्याएर चाहिँ प्रत्येक कोष, तन्तु, अङ्ग प्रत्यङ्गहरूमा चाहिँ पुर्याएर सिङ्गो शरीरैमा चाहिँ एउटा गुजबम काँडा उमारेर चाहिँ तपाईँ शक्तिशाली बनेर चाहिँ अघि बढ्नुहोस् भन्दै मेरो आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ तपाईँहरू माझबाट बिदा हुने तर्खरमा जुटेँ।